शुभ प्रभात आदरणीय दर्शकवृन्द, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। बडा दशैं 2077 को हार्दिक मङ्गलमय शुभकामना। आज नवरात्रिको नवौं दिन। आजको श्रृङ्खलामा आज हामी एकजना यस्ता व्यक्ति जो कुनै एउटा विधा होइन, धेरै विधासँग आबद्ध र जोडिनु भएको छ, बहुआयामिक प्रतिभाका धनी प्रकाश सायमी। प्रकाशजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँसँग धेरै कुरा गर्नु छ, त्यही भएर मैले कुनै भूमिका नबानिकन तपाईँलाई परिचय गराउनु पनि पर्दैन। तपाईँ चिरपरिचित व्यक्तित्व, गोधुली संसारमै हुनुहुन्छ।
आफ्नै किसिमको एउटा रमाइलो सन्दर्भमा यहाँले मलाई आमन्त्रण गर्नुभयो, यसको लागि धन्यवाद। सबभन्दा पहिला न्युज टेलिभिजनका लोकप्रिय प्रस्तोता केदारजी लगायत यहाँका सम्पूर्ण प्राविधिक टोलीलाई अनि एभिन्युजका दर्शकलाई, शुभेच्छुकहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना।
कसरी बितेको छ यो बडा दशैं?
मेरो चाहिँ आफ्नो किसिमको तयारी भनेको म विशेष गरेर दसैँमा अलिकति सृजनात्मक काम गर्न मन पराउँछु। सृजनात्मक काम भन्नाले अब कहिलेकाहीँ नयाँ पुस्तकको सन्दर्भ पर्छ, कहिलेकाहीँ फिल्म स्क्रिप्ट लेखनको, र यसपालि एउटा नयाँ किताब, योभन्दा अगाडि मैले काठमाडौँ सेल्फी र काठमाडौँ मोन्टाज मेरो प्रकाशन भएको थियो, अब काठमाडौँ कोलाजको एउटा तयारीमा लागेको छु।
प्रकाशजी, तपाईँले कुनै समयमा यो मुलुकका मूर्धन्य व्यक्तित्वहरूसँग एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। मलाई त्यो स्मरण छ कि मैले मेरो जीवनमा एउटा नारायणगोपालको वृत्तचित्र अथवा चाहिँ एउटा फिल्म सिनेमा बनाउने मेरो धोको छ भन्नुभएको थियो। यो फुर्सदमा तपाईँले त्यसलाई निखार्ने कुनै प्रयास गर्नु भएन?
तयारी भन्दा पनि अब यसको मैले प्लानिङ गरेको चाहिँ धेरै भयो। यसमा फाइनेन्सियल्ली मलाई सपोर्ट गर्ने केही मेरा साथीहरू जो अहिले अरू पेसामा अलिकति आबद्ध भएको हुनाले अलिकति ढिला भएको हो, तर यो सायद यो जुन अहिलेको यो कहर छ, यो कहर सकिएपछि यसको कामको सुरुवातमा लाग्नेछु। र मलाई यसमा के छ भने यो अलिकति डकुमेन्टेसन पनि होस्, अलिकति ऐतिहासिक विवेचना पनि होस्, यसको संरक्षण पनि होस् भन्ने हेतुले यसमा रिसर्चको काम चाहिँ मेरो धेरै भइरहेको छ।
प्रकाशजीसँग कुराकानी गर्दाखेरि नारायणगोपाल अलग गरेर नारायण गोपाललाई छुटाएर कुरा गर्यो भने यो पूर्ण हुँदैन, मैले बुझेअनुसार। त्यसले गर्दाखेरि तपाईँ, नारायणगोपाल अनि उदित नारायण झा, यो त्रिमूर्तिको समीकरणलाई स्मरण गर्दाखेरि कुनै बेला उदित नारायण झा तपाईँका सहकर्मी हुनुहुन्थ्यो, मित्र हुनुहुन्थ्यो, बम्बईमा तपाईँहरू सँगैसँगै पढ्न जानुभएको, धेरै आरोह अवरोह तपाईँहरूले पार गर्नुभयो। त्यो स्मरण सम्झिँदाखेरि तपाईँले त्यो झुपरपट्टीमा, बम्बईको झुपरपट्टीमा बसेर उदित नारायणसँग गर्दाखेरिको जुन किसिमको सहकार्य थियो नि, त्यो सहकार्यलाई अहिले स्मरण गर्नुहुन्छ? उहाँले सम्झिनुहुन्छ, तपाईँ सम्झिनुहुन्छ उहाँलाई?
यो चाहिँ जीवनको एउटा एकदमै अनौठो समयको यहाँले सम्झना दिलाउनु भयो। एउटा कलाकार वा एउटा क्रिएटिभ मान्छेको जीवनमा जुन दुःख आउँछ वा जुन सङ्घर्षको समय, प्राय बलिउडका कलाकारहरूले भन्ने गर्छन् चना चना खाएर बिताएको दिन भन्छन्, त्यस्तो दिनको सम्झना भयो मलाई यो। साँच्चै भन्ने हो भने गोजीमा 10 रुपियाँ नभइकन पनि हामी लामो लामो यात्राका कुरा गर्थ्यौँ अनि हामी काम, सपना, सफलताका कुरा गर्थ्यौँ। त्यो समयको कुरा थियो बम्बईमा। अनि पछि गएर त्यो समय जति बेला 1984, 85, 86 त्यो समय उदित नारायण पनि बम्बईमा स्ट्रगल गर्दै थिए, हामी पनि स्ट्रगल गर्दै थियौँ र उनको चाहिँ एउटा सफलताको सिँढी बनिसकेको थियो वा बन्नेवाला थियो भनौँ न। अनि त्यो समय उनका लागि हामीले केही फिल्मको कामहरू, लेखनको काम गरिरहेका थियौँ। हामी 4-5 जना थियौँ, जस्तो उदित नारायणजी हुनुहुन्थ्यो, त्यसपछि सङ्गीतकार युजिन लामा, त्यसपछि अर्को गायक कुमार कान्छा, अनि त्यसै गरी गायक बीके साई, अनि हामी केही बम्बईका स्ट्रगल गरिरहेका साथीहरूमा अहिले त धेरैजना स्थापित पनि भइसके।
अब ती नाम सबै लिए भने कसैको नाम चर्चामै छैन, कसैको नाम अझै व्याप्त भइसकेको छ।
तैपनि प्रकाशजी, त्यो सम्झिरहँदाखेरि एकदम गर्व लाग्छ नि कि तपाईँको एकदम परम मित्र जसको विवाहमा तपाईँ साक्षी बस्नु भएको छ, दिपा गहतराजसँग उदित नारायण झाले बिहा गर्दाखेरि तपाईँ साक्षी हुनुहुन्छ हो?
अनि हो, यो चाहिँ अनौठो छ।
त्यो भने त सबैभन्दा नजिकको मान्छे हो नि त।
त्यो चाहिँ के छ भने उहाँहरू चाहिँ सँगै बस्न थालिसक्नु भएको थियो, उदित नारायणजी र दिपा गहतराजजी, तर उहाँहरूको बिहा भएको थिएन। अनि अचानक यो हाम्रो आदित्य नारायण गर्भमा आइसकेपछि उहाँहरूलाई बिहा गर्न हतार भएपछि मलाई लाग्छ 6 जना वा 7 जना हामीहरूले त्यो लिगल पेपरमा हामी साक्षी बसेका। त्यो चाहिँ बम्बईको सान्टा क्रुज इस्टको तिरुपति एपार्टमेन्टको एउटा फ्ल्याटमा बसेर त्यो लिगल कागजमा हामी पनि साथी बसेका थियौँ।
त्यही मैले त्यो स्मरण किन गराएको भने प्रकाशजी, यो बडा दसैँ यस्तो चाडबाडको बेलामा आफ्ना नजिकका आफ्ना पुराना मित्रहरूलाई शुभकामना दिने, स्मरण गर्ने अनि फुर्सदको बेलामा वार्तालाप गर्ने चलन छ। त्यसमाथि पनि यो कलाकारिता विधा अथवा चाहिँ लेखन विधा अथवा तपाईँ जुन धेरै आयामसँग जोडिनु भएको छ नि, यो सर्जकहरूको विधामा तपाईँ आफै सर्जक हुनुहुन्छ एउटा, र त्यस्तो विधामा आबद्ध भएको मान्छेलाई यस्तो फुर्सदको बेलामा त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता आफ्ना मित्रहरूलाई स्मरण गर्ने चलन छ, हाई हेलो गर्छन्, स्मरण गर्छन्। उताबाट उदितजीले चाहिँ तपाईँलाई गर्नुहुन्छ कि गर्नुहुन्न?
यो कस्तो हुँदो रहेछ भने हामी जस्तो हाम्रो जस्तो समाजमा मान्छेलाई सम्झिने भनेको कुरा चाहिँ फुर्सदमै हो। तर फुर्सद पनि हाम्रो धेरै कति बेला गएर हुन्छ भने जीवनमा ठुलो बुढेसकाल आइसकेपछि, अशक्त भइसकेपछि त्यो बेला चाहिँ सम्झिँदा होलान्। तर अहिले चाहिँ सबैजनाको व्यस्तताको दौडधुप छ। कहिलेकाहीँ अब इमेलमा, कहिलेकाहीँ मेसेन्जरमा वा अन्य तरिकाबाट शुभकामना चाहिँ आउँछ, तर भेटेर फोन गरेर त्यो चाहिँ धेरै कम छ। अब अहिले विश्वभरि नै हाम्रा जस्तो हाम्रा समकालीन साथीहरू, कलाकारहरू, अभिनेताहरू को कहाँ को कहाँ छन्, कसैले कसैलाई भेट्ने भनेको अहिले चाहिँ सामाजिक सञ्जालमा मात्रै हो। त्यस किसिमको भेट चाहिँ छ। तर काठमाडौँ आउँदा पनि कहिलेकाहीँ भेट हुँदैन, कहिलेकाहीँ व्यस्त हुन्छ उहाँहरू, कहिलेकाहीँ हामी बम्बई जाँदा पनि भेट हुन सक्दैन। त्यो चाहिँ एउटा प्राविधिक समस्या भन्छु म यसलाई।
त्यो प्राविधिक समस्या अथवा चाहिँ एउटा व्यस्तता पनि होला, तर अलिकति मान्छेले आफ्नै समकक्षी, आफ्नै बिरादरीहरूलाई पनि अलिकति माथि गइसकेपछि, अलि सम्पन्नताले ढाकिसकेपछि बिर्सिने चलन छ भनिन्छ नि।
हजुर, व्यक्ति एउटा हो, तर व्यक्तिको मन अब उसको मानवीय स्थिति फरक हो। हुन त
हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ कलाकार, फिल्मी समीक्षक, लेखक, कवि प्रकाश सायमीसँग। प्राविधिक रूपमा उहाँसँग कुराकानी गरिरहँदा हामी उपत्यकाभित्रै बसेर कुराकानी गरिरहेका छौँ। अहिले उहाँ धेरै टाढा हुनुहुन्न, तथापि प्रविधि हो, प्रविधिले कहिलेकाहीँ धोका दिन सक्छ र यो प्रविधिसँग जोडिने र प्रविधिसँग एक आपसमा नजिक तुल्याउने जुन हाम्रो कार्य छ, यो कार्यमा धोका हुनु अहिले प्राविधिक रूपमा साधारण कुरो भइरहेको छ। तथापि हामी आजको यो सुखद क्षणमा, यो पावन अवसरमा, बडा दशैंको यो समयमा हामी स्मरण गर्न चाहन्छौँ विगतलाई र कलाकारहरूलाई, जो कलाकार भनेका हाम्रा मुलुकका सम्पत्ति हुन्, धरोहर हुन्। प्रकाशजी, यो प्रविधि यस्तै हो, हामी प्रविधिमा छौँ, यो प्रविधिले कहिलेकाहीँ धोका दिन्छ। हामी कुराकानी गरिरहेका थियौँ तपाईँको र उदित नारायणजीको सम्बन्धका कुरा। यो लामो छ, यो कहानी यो छोटो समयमा सम्पन्न गर्न अथवा चाहिँ धेरै कुरा राख्न भ्याइँदैन। मैले आजको दिनलाई, आजको यो सुखद नवमीको दिनलाई, शुभ दशैंको दिनलाई हाम्रा दर्शक सामु तपाईँको अनुभव मात्रै साट्न खोजेको हो। तपाईँ र उदित नारायणजीको बिचको जुन
हजुर,
दोस्ती थियो नि, र उहाँ पनि तपाईँ सँगसँगै नेपाल फर्किने अब असफल भएँ, म पनि यहाँ सफल हुन्न, मलाई पनि यहाँ चाहिँ स्वीकारेनन् भन्ने स्थितिसम्म आइसकेको थियो। तर राजकुमारजीले छोइदिएपछि उहाँ सफल हुनुभयो भनेर कहीँ कतै तपाईँले उल्लेख गर्नुभएको थियो। कलाकार राजकुमार बलिउडको हो, यसलाई अलिकति स्मरण गरौँ न।
होइन, यहाँले भनेको कुरा चाहिँ कस्तो भने अब यस्तो सुखद समयमा सम्झना स्नेह बाँड्दाखेरि सबै कुराहरू याद चाहिँ आउँछन्। हामीले त सँगै काम पनि गऱ्यौँ, जस्तो काम गऱ्यौँ भन्नाले अब नेपाली कथानक चलचित्र पिरतीमा उहाँले अभिनय गर्नुभयो, मैले लेखेँ र उदित नारायणजीको त्यति बेला बम्बई फर्किने कि नफर्किने, फेरि बम्बईमा गएर सङ्घर्ष गर्ने कि नगर्ने अवस्था भएको बेला बनेको फिल्म थियो। पछि फिल्म पनि हामीले पुरा गऱ्यौँ, तर फिल्म असफल भयो। लकिली उहाँ बम्बईमा स्ट्याब्लिस हुनुभयो, उहाँ फर्किनु भयो। त्यसरी बम्बई र काठमाडौँको दूरी बढ्यो। तर बम्बई र काठमाडौँको दूरी बढे पनि सम्बन्ध चाहिँ यथावत छ। मैले अब 6-7वटा फिल्म बनाएँ, मेरो फिल्ममा उहाँले कुनै फिल्ममा गीत गाउनु भएन। किन भएन भने मेरो सङ्गीतकार फरक हुनुहुन्थ्यो, सङ्गीतकार र उहाँको ट्युनिङ मिलेन, त्यो कारणले पनि उहाँले मसँग काम गर्न पाउनु भएन। तर अहिले पनि कुरा गर्दा अब नयाँ केही काम गर्ने, नयाँ केही प्रोजेक्ट गर्ने, जस्तो अहिले हाम्रो अहिलेको समयमा राजेश हमाल, राजेन्द्र खड्गी र म मिलेर एउटा केही काम गरौँ भन्ने भनिरहेका छौँ। तर हाम्रो पनि अब यति काठमाडौँमै छौँ, हामी यति नजिक छौँ र पनि धेरै कारणले व्यस्त सबैजना आफ्नो कारणले। अनि ल न नेपाली चलचित्रलाई हामी पुराना पुराना भनौँ न, अहिले अब हामी आफूलाई के वरिष्ठ सिनियर जे भने पनि पुराना भइसक्यौँ। पुरानाहरू मिलेर एउटा सिनेमाको एउटा युग जगाउन त भनेर कुरा गऱ्यौँ। तर कुरा गर्न थालेकै 4-5 महिना भइसक्यो, तर भेट भएको छैन।
पुरानो भन्दा नि तपाईँहरू धेरै अनुभवी हो, तपाईँले धेरै घाटको पानी पिउनु भएको छ, त्यसैले पनि तपाईँलाई पुरानो कलाकार अथवा पुरानो समीक्षक भन्दा पनि अनुभवी समीक्षक, अनुभवी कलाकार, अनुभवी लेखक भन्दा सुहाउँछ होला मेरो विचारमा। म तपाईँसँग जोडिँदाखेरि एउटा नारायण गोपालसँगको सम्बन्ध, तपाईँको र नारायणगोपाल बिचको जुन किसिमको नजिकपन थियो, तपाईँले पनि बेला बेलामा गाली गर्नुहुन्थ्यो, उहाँको चाहिँ त्यो स्वभावलाई, उहाँको बानी बेहोरालाई, र कतिपय समारोहमा जाँदाखेरि पनि तपाईँले उहाँलाई सुझाव दिनुभएको, तर तपाईँमाथि नै उहाँले रिस पोखेको घटनाहरू पनि छन्। तथापि नारायण गोपाललाई हामीले स्मरण गरिरहँदा र तपाईँको मानसपटलमा पनि नारायणगोपाल यस्ता बहुआयामिक प्रतिभा हुनुहुन्थ्यो कि उहाँको जीवनीमा एउटा सिनेमा नबनाई म मर्दिनँ भनेर तपाईँले गर्नुभएको प्रतिबद्धता, प्रतिज्ञा चाहिँ कहिले पुरा हुन्छ र कहिले हाम्रा दर्शकहरूले हामीले त्यो अवसर, त्यो क्षणलाई चाहिँ सुखद क्षण भनेर हेर्न पाउँछौँ?
अब सबभन्दा पहिला नारायण गोपालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। एक नेपालीको हैसियतले मैले जीवनमा भेटेको वा देखेको एउटा सबभन्दा महत्त्वपूर्ण व्यक्ति हो उहाँ। गायकको हैसियतले मात्रै होइन, एउटा व्यक्तिको हैसियतले पनि। हामी त्यति बेला जो जो रङ्गमञ्चमा काम गर्थ्यौँ, रङ्गकर्मी थियौँ, जस्तो कृष्ण मल्ल, महेश थापा, हाम्रो रविन्द्र खड्का, शर्मिला शाह, अनि हाम्रो के अरे सन्तोष पोखरेल, हामी जतिजना थियौँ त्यति बेला रङ्गमञ्चमा, हाम्रो राष्ट्रिय नाचघरको अगाडिको एउटा भेलामा हामी प्राय नारायण गोपाललाई देख्थ्यौँ, भेट्थ्यौँ। तर मेरो उहाँसँग एट्याचमेन्ट चाहिँ फरक कारण के भयो भने मलाई उहाँले सांस्कृतिक संस्थानको एउटा कार्यक्रममा स्मृतिका कोसेली हाम्रा गीतहरू भन्ने कार्यक्रममा एक कार्यक्रम सञ्चालकको रूपमा उहाँले मलाई अनुबन्धित गर्नुभयो। जीवनको एउटा पहिलो अनुभव थियो त्यो। नेपालको प्रथम चलचित्रको नायिका भुवन चन्द र मैले सो कार्यक्रम चलाएको थिएँ। त्यति बेला कार्यक्रममा पैसा दिने चलन थिएन, तर नारायण गोपालले मलाई त्यो बेला एक सोको एउटा कार्यक्रम चलाए बापत रु 500 रुपियाँ दिएर मलाई एग्रिमेन्ट गर्नुभएको थियो। एउटा एसएलसी पास गरेर र बेरोजगारी जीवन बिताइरहेको एउटा युवाको लागि त्यो एउटा ठुलो काम थियो। तर गायकका रूपमा उहाँ कस्तो र के मान्छे, कस्तो व्यक्ति हो भन्ने कुराको ज्ञान त मैले पछि सङ्गीतबारे अध्ययन गर्दै गएपछि, बुझ्दै गएपछि वा विश्वका अन्य सङ्गीतहरू, पश्चिमी वेस्टर्न सङ्गीत अनि इस्टर्न क्लासिकल सङ्गीत सुन्दै गएपछि थाहा पाएँ। तर फेरि मान्छे गायकको रूपमा चिन्दै गएपछि व्यक्तिको रूपमा फेरि चिनेँ मैले उहाँलाई।
व्यक्तिको रूपमा उहाँ मलाई फेरि अझै जटिल, घनिष्ठ र घना लाग्दै गयो। अनि मलाई यसो मैले सोच्दाखेरि नारायणगोपाल भएको कारणले मात्र होइन, एउटा व्यक्ति नै गजबको लागेको कारणले उहाँमाथि एउटा राम्रो फिचर फिल्म बन्न सक्छ भन्ने मलाई लाग्यो। अनि उहाँको कान्छा भाइ जो अहिले पनि हुनुहुन्छ लक्ष्मण गोपाल गुरुआचार्यसँग उहाँकै निवासमा गएर कुराकानी गऱ्यौँ। अब यहाँ के कुरा उठ्यो भने नारायणगोपालको फिचर फिल्म बनाउने बित्तिकै सत्य फिल्म बनाउनु पर्यो, झुट बनाउनु भएन। सत्य बनाउनु बित्तिकै कयौँ मान्छेलाई घाटा पनि हुन्छ, कयौँ मान्छेलाई अलिकति दाग पनि लाग्छ। तर सबै कुरा थाहा पाइकन पनि यसमा लगानी गर्न इच्छुक पहिला त हाम्रो कर्ण साकेजीले इच्छा गर्नुभएको थियो, उहाँले बनाउने हो त भनेर प्रश्न पनि गर्नुभएको थियो, धेरैपल्ट सल्लाह पनि भएको थियो। तर यो प्रोडक्सन चाहिँ शुद्ध रूपमा मैले देखेको चाहिँ नारायणगोपाल प्रति नै समर्पित भएर नारायणगोपाल जस्ता विश्वका प्रसिद्ध गायकहरूको लेभलको एउटा डकुमेन्ट्री बनोस् भन्ने चाहन्छु। केदारजी, मलाई यहाँले आज झकझकाउनु भयो, यहाँले मलाई प्रेरित गर्नुभयो र यहाँले म भित्रको एउटा इमान्दार व्यक्तित्वलाई स्पर्श गर्नुभयो, मलाई समय दिनुभयो र म यो समयको लागि म यथोचित न्याय गर्नेछु। र तपाईँले भने जस्तै यो छिटोभन्दा छिटो तर राम्रोभन्दा राम्रो भएर नै आउनेछ।
होइन प्रकाशजी, यो नारायणगोपालसँग जोडिएका हरेक विधामा जे जस्ता अनुभव तपाईँसँग सँगालिएर राखिएको छ, तपाईँसँग त एउटा ठुलो लाइब्रेरी नै छ नारायणगोपालको सन्दर्भमा र तपाईँ त्यसमा सफल हुनुहुन्छ, त्यसमा हाम्रो शुभकामना छ। तथापि हामी पनि नारायण गोपाललाई स्मरण गर्न चाहन्छौँ, उहाँका ती कण्ठहरूलाई सुन्न चाहन्छौँ। कहिल्यै पुरानो नहुने काल यो उहाँका गीतहरू कहिल्यै जतिचोटि सुने पनि नयाँ लाग्ने, मिठो लाग्ने, अनि त्यस्ता व्यक्तिको सन्दर्भमा सिनेमा बन्यो भने झन् कालजयी हुन्छ, त्यसमा कुनै शङ्का छैन। तर एउटा रमाइलो पक्ष, तपाईँले नारायणगोपाल गुरुवाचार्य प्रज्ञा प्रतिष्ठानको जीएम हुँदाखेरि जागिर माग्न जानुभएको, अनि तपाईँलाई चाहिँ उहाँले जागिर नदिएर, प्रिय पात्र तपाईँ नारायण गोपालको, तपाईँलाई जागिर नदिएर त जागिर नखा, त जागिर खाइस् भने बिग्रिन्छस् भनेर फर्काउनु भयो, अनि तपाईँ रिसाउनु भयो भन्ने सुन्नमा आएको थियो, हो?
हो, म रिसाएको मात्रै होइन, अझै रमाइलो कुरा के थियो भने मलाई जागिर नदिएपछि नारायण गोपाललाई कुट्न भनेर मलाई माया गर्ने केही मेरो साथीहरू जस्तो अहिले हुनुहुन्छ उहाँहरू, कृष्ण मल्ल र उहाँ लगायत केही जानुभएको थियो। अनि नारायण दाईले गाडीबाट ओर्लेर पाइन्ट तानेर को हो ल यहाँ मलाई के अरे मसँग न्यु खोज्न आउने भनेर उहाँले भन्नुभयो। अहिले मैले यो कुरा धेरैपटक भने, कृष्ण मल्ललाई पनि याद छ, उहाँलाई पनि। अनि त्यसलाई बोल्नै आउँदैन, त्यसलाई स र सको बिचमा फरक छुट्याउन आउँदैन, त्यसलाई किन यहाँ मैले राख्ने भनेर भन्नुभयो। तर उहाँले भन्नु चाहिँ त्यसो भन्नुभयो, तर पछि उहाँले व्यक्तिगत रूपमा भेट्दाखेरि चाहिँ हेर त यहाँ बसिस् भने फस्छस्, तेरो क्यारियर सानो हुन्छ, तैँले के गर्नु भन्छ छ भने चाहिँ ठुलो ठाउँमा जा। म पनि एउटा मान्छे हुँ जो इन्डियामा गएर बडोडामा गएर सङ्गीत पढ्न गएँ, त्यत्रो मौका पाएँ, छोडेर भागेर आएँ। र हामी नेपालीको यही एउटा के अरे दुर्गुण हो, हामी ठुलो ठाउँमा गएर लड्न सक्दैनौँ, कोसिस गर भनेर भन्नुभयो। त्यो चाहिँ उहाँले मलाई कहाँ भन्नुभयो भने सङ्गीतकार दिव्य खालिङको कालीमाटीको एउटा डेराको घरमा मलाई त्यो कुरा सम्झाउनु भयो। अनि मैले त्यो कुरा नारायण गोपालले भनेपछि गम्भीर रूपले लिएँ त्यो कुरा। अनि यसो सोचेँ, अब नाचघरको जागिर अनि सानो एउटा प्लेटफर्म साँच्चै हो कि? अनि पछि नारायणगोपाल दाइले आफै भन्नुभएको थियो, मैले पनि भारतमा गएर पढ्ने इच्छा गरेको थिइनँ। मेरो पिता आशा गोपाल गुरुआचार्यले भारतीय राजदूतावासमा गएर निवेदन हालेर मैले त्यो महाराज सर्वजय सङ्गीत विद्यालयको स्कलरसिप पाएको हुँ, कोसिस गर तैँले पनि भन्नुभयो। त्यसपछि चाहिँ साँच्चै भन्यो भने बलिउड भाग्ने, बम्बई जाने सपनाको रुटी चलेको हो। त्यसपछि त्यो चाहिँ उहाँ कारण चाहिँ उहाँ नै हो।
प्रकाशजी, एउटा नारायण गोपाललाई स्मरण गरिरहँदा उहाँले गाउनुभएको तर त्यो गीत चाहिँ हिन्दीबाट नेपालीमा लेखिएर त्यो गाइएको भन्ने छ, जस्तो बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाका भन्ने गीत। यो गीतको बारेमा हामी अलिक स्पष्ट छैनौँ, स्पष्ट पारिदिनुहोस् न, तपाईँलाई त ज्ञान छ यसको।
हो, यो चाहिँ भारतको प्रसिद्ध एकोर्डियन वादक भी बलसाराले सङ्गीत गर्नुभएको हो। यो नेपाली कथानक चलचित्र परिवर्तनको लागि हिरासिंह खत्रीको निर्देशनमा बनेको फिल्ममा उहाँले गाउनुभएको एउटा पार्टी सङ्ग हो।
यो गीत चाहिँ कसरी बन्यो भने यो फिल्ममा गीत गाउन उहाँ जानुभयो, उहाँहरू भनौँ न 2025 सालमा नारयणगोपाल, मीरा राणा, तारादेवी, तीर्थ शेरचन, चेतन कार्की लगायत थुप्रै जानुभयो कलकत्ता। अनि कलकत्तामा बसेको होटल, त्यो होटलको नाम चाहिँ उहाँहरूले कुरा गरे अनुसार होटल क्वालिटी थियो। र त्यो होटलको कोठामा प्र्याक्टिस गर्दै गर्दा नारयणगोपालले गीतको कापी हेर्नुभएछ, तर गीतको कपीमा हिरोको सोलो गीत रहेनछ। सोलो गीत नभएपछि उहाँले अब सोलो गीत छैन, एउटा त्यो बहिनीको दया छ भन्ने र अरू केही गीतहरू हेरिरहँदो जति माया लाग्छ त्यति माया महाकालीलाई भन्ने थियो। अनि उहाँले सोलो गीत नभएपछि उहाँ त्यो होटलको अर्को एउटा कोठामा गएर लुकेर बस्नुभयो र आफ्नो खबर के पठाउनु भएछ उहाँले भने, नारयणगोपाल त यो फिल्ममा सोलो गीत छैन, नेपाल फर्क्यो भनिदिनु भनेर उहाँले खबर छोडेर उहाँ लुक्नु भएछ त्यो होटलमा। अनि सोलो गीत छ भने चाहिँ तुरुन्तै फर्केर आउँछ भन्ने खबर उहाँले छोडेपछि अनि त्यो बिस्तारै त्यो होटलमा हल्ला भयो, 2-3 दिन भयो नारयणगोपाल देखा परेन अरे। अनि पछि त्यो होटलको वेटरले बिहानै व्हिस्की र आइस लिन आयो तल। अनि त्यो हाम्रो नेपाली फिल्म कर्मीहरूले चाहिँ कसलाई यो सोद्धाखेरि त्यो गायक त माथि तलमा बसेको उसलाई हो भनेर भनेपछि त्यो व्हिस्की र आइस पुगेपछि अनि त्यसपछि डाइरेक्टर हिरा सिंह खत्रीले फिल्मको गीतकार चेतन कार्कीलाई ए एउटा सोलो गीत लेख्न त अब उसको लागि हुन्छ भनेपछि त्यसपछि हिन्दीमा लेखिएको तुम क्या सम्झौ कि मेरे नैनौ की भाषालाई उहाँले नेपालीमा अनुवाद गरेर बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाषा भनेर अन the spot त्यसरी लेखिएको गीत हो।
चेतन कार्कीजीले लेख्नुभएको,
हजुर, चेतन कार्कीको शब्द, भीमल ताराको सङ्गीतमा उहाँले गाउनुभयो।
ट्रान्सलेट चाहिँ चेतन कार्कीले गर्नुभएको। अनि यो उस्ताद बद्रीको कुरा गर्छौँ नि हामी, तपाईँ धेरै पटक धेरै ठाउँमा तपाईँले उल्लेख गर्नुभएको छ, उहाँ चाहिँ ओझेलमा पर्नुहुन्छ, हामी नेपालीहरूलाई स्मरणै छैन उस्ताद बद्रीको बारेमा,
त्यो चाहिँ अब के भयो भने हाम्रो सङ्गीतको अध्ययन गर्नेहरूले, चर्चा गर्नेहरूले चाहिँ बिस्तारै त्यो कुरालाई ओझेल पार्दै लगेको देखिन्छ, तर विज्ञहरूले लेखेको कुरामा त्यो कुराको स्मरण चाहिँ भइरहेको म पाउँछु।
किनभने नारयणगोपाल भन्दा पनि अगाडिको हुनुहुन्छ नि उस्ताद बद्री त, होइन कि समकक्षी नै हो?
अलिकति बुझिनँ मैले।
उस्ताद बद्री त नारयणगोपाल भन्दा पनि अगाडिको एउटा कलाकार हो नि त।
हो, उहाँ चाहिँ उहाँको खास नाम चाहिँ अष्टमान श्रेष्ठ हो, तर उहाँले उकालीमा लाउला माया चन्दनको डाँडामा पिरती भन्ने गीत गाएर उहाँले साइला भन्ने उपाधि पाउनुभयो। त्यसरी उहाँलाई उस्ताद साइला नाम दिएको
ए त्यो उपाधि सँगसँगै उहाँ हराइसक्नु भएको छैन, उहाँको पनि स्मरण गर्ने एउटा आधारहरू बनोस् भन्ने हाम्रो चाहना हो। त्यही भएर मैले तपाईँसँग कोट्याउन खोजेको प्रकाशजी।
हो। उहाँ अहिले सम्झिँदाखेरि, अहिले कुरा गर्दाखेरि कालो ठेकिए नारायण काली काठको जोबन आउँछ घुम्दै घुम्दै रिङ्दै घुम्दै एकै बारको भन्ने उहाँको एउटा गीतले त्यति बेला एउटा लिखित इतिहासको आधारमा हेर्ने हो भने उहाँको 500वटा रेकर्ड बिक्री भएको इतिहास पाइन्छ उस्ताद साइलाको। अनि उस्ताद साइला यति पपुलर हुनुहुन्थ्यो त्यति बेला जहाँ कार्यक्रम भए पनि उहाँ नभई नहुने। उहाँ हुनु चाहिँ काठमाडौँकै जय बागेश्वरको हुनुहुँदो रहेछ। उहाँको खास नाम चाहिँ अष्टमान श्रेष्ठ। उहाँको पहिलो पत्नी बितेपछि उहाँले अर्को पत्नी बिहा गर्नुभयो पाल्पाको। उहाँको पाल्पा पनि आवत जावत भइरहँदो रहेछ, किनभने पाल्पामा त्यति बेला जुन दरबार थियो त्यो दरबारमा चाहिँ साङ्गीतिक बैठकहरू धेरै हुने रहेछ।
प्रकाशजी, हामीले आजको यो बडा दसैँको नवरात्रिको पनि नवौँ दिनमा हामीले वार्ता गर्न पायौँ, साक्षात्कार गर्न पायौँ र हाम्रा स्मरणीय व्यक्तित्वहरू हामीले सम्मान गर्ने, हामीले आदर गर्ने, हामीले नमन गर्ने व्यक्तित्वहरूका बारेमा कुराकानी गऱ्यौँ। तपाईँले पनि यो साक्षात्कारको लागि हामीलाई समय दिनुभयो। माता दुर्गा भवानीले तपाईँलाई पनि रक्षा गरून्, सम्पूर्ण नेपाली, सम्पूर्ण चराचर जगतका मानव जातिको कल्याण होस् भन्ने शुभकामना सहित आजको यो साक्षात्कार समयका लागि एभिन्युज खबरको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद प्रकाशजी।
हस्, यहाँले पनि आजको यो कार्यक्रम मार्फत हिजै हाम्रो प्रसिद्ध गीतकार बहादुर सिंह बरालको पुण्यतिथि थियो, हामीले सन्दर्भ त उहाँलाई पनि आज सम्झिन पायौँ, मित्र सेनका समकालीन गीतकार। त्यसै गरी यो महिना हाम्रो धेरै गीतकार कविहरूको जन्मोत्सव पनि पर्दछ र सबैलाई सम्झना गर्दै र यो दसैँ यहाँहरूले भने जस्तै सुरक्षित र स्वस्थ भएर मनाउँ। अर्को साल वा अर्को साल पनि हामी यसरी नै आशीर्वाद दिन पाऊँ, स्नेह दिन पाऊँ, माया सरस्वती गर्न पाऊँ, तर सुरक्षित रहन चाहिँ सबैलाई आग्रह गर्छु। केदारजी लगायत सम्पूर्ण प्राविधिकहरूलाई हृदयदेखि म पनि आभार व्यक्त गर्दै यहाँहरूलाई पनि विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ, साक्षात्कार गऱ्यौँ प्रकाश सायमी, जो बहुआयामिक विधाका धनी हुनुहुन्छ। उहाँको चर्चा एउटा विधामा मात्र सीमित छैन। आजको व्यक्ति विषय र विशेषको समय समाप्त भएको छ। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनासहित बिदा चाहन्छु। नमस्कार।